काठमाडौँ महानगरपालिका वडा नम्बर 5 अन्तर्गत ज्ञानेश्वर नजिक रहेको ऐतिहासिक सानो गौचरन फुटबल मैदान अहिले आधुनिक मिनी स्टेडियमका रूपमा रूपान्तरण भइरहेको छ। यो परियोजना अहिले काठमाडौँ महानगरपालिकाको महत्त्वपूर्ण खेल पूर्वाधार योजनामध्ये एक मानिएको छ। विशेष गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले 2082 साल असोज महिनामा घोषणा गर्दै निर्माण सम्पन्न भएपछि यो स्टेडियम नेपाल महिला राष्ट्रिय फुटबल टोलीको पहिलो समर्पित प्रशिक्षण मैदान तथा होम ग्राउन्ड बन्ने बताएका थिए र हाल बालेन शाह नेपालको प्रधानमन्त्री पनि हुनुहुन्छ। नेपालको महिला फुटबल टोलीले अन्तर्राष्ट्रिय स्तरमा उत्कृष्ट प्रदर्शन गर्दै आएको भए पनि उनीहरूका लागि छुट्टै आधुनिक प्रशिक्षण केन्द्र कहिल्यै थिएन। अब भने सानो गौचरन मिनी स्टेडियमले त्यो अभाव पूरा गर्ने अपेक्षा लिइएको छ। हाल यो परियोजनाको निर्माण कार्य शुभ निर्माण सेवा कम्पनीले गरिरहेको छ। यस परियोजनाको कुल लागत करिब 18 करोड 86 लाख रुपियाँ रहेको बताइएको छ। निर्माण कार्य 2082 चैत मसान्त अर्थात् सन् 2026 अप्रिल मध्यसम्म सम्पन्न गर्ने लक्ष्य राखिएको थियो, तर त्यो सम्भव भएको छैन र अवश्य पनि केही महिना चाहिँ यो प्रोजेक्ट लम्बिने निश्चित नै छ। र पछिल्लो अपडेटका अनुसार लगभग लगभग 60% भन्दा बढी कार्य सम्पन्न भइसकेको जानकारी भने आएको छ। करिब 18 रोपनी क्षेत्रफलमा फैलिएको यो मिनी स्टेडियम पूर्ण रूपमा तयार भएपछि यहाँ आधुनिक सुविधाहरू रहनेछन्। सबैभन्दा मुख्य आकर्षण भनेको 96 मिटर लामो र 62 मिटर चौडाइको अन्तर्राष्ट्रिय स्तरको कृत्रिम घाँसे फुटबल मैदान हुनेछ। मैदानमा अत्याधुनिक ड्रेनेज प्रणाली समेत रहनेछ, जसले वर्षायाममा पनि खेल सञ्चालन गर्न सहज बनाउनेछ। दर्शकका लागि आधुनिक प्याराफिट निर्माण गरिनेछ, जहाँ लगभग 1100देखि 1500 जनासम्म बस्न सक्ने क्षमता हुनेछ। यसैसँगै पार्किङ सुविधा पनि व्यवस्थित बनाइँदैछ, जहाँ 28वटा चार पाङ्ग्रे र 178वटा दुई पाङ्ग्रे सवारी पार्क गर्न सकिनेछ। महिला र पुरुषका लागि छुट्टा छुट्टै आधुनिक शौचालय, खेलाडीका लागि ड्रेसिङ रुम, फिजियोथेरापी र प्राथमिक उपचार कक्ष लगायत मेडिकल सुविधाहरू पनि रहनेछन्। यति मात्र होइन, छेउको थप 5 रोपनी क्षेत्रमा बास्केटबल, ब्याडमिन्टन, टेबल टेनिस र फुटसल कोर्ट समेत निर्माण गर्ने योजना रहेको छ। यो परियोजना केवल एउटा फुटबल मैदान निर्माण मात्र होइन, काठमाडौँमा आधुनिक खेल पूर्वाधार विस्तारको ठूलो कदमका रूपमा पनि हेरिएको छ। विशेष गरी महिला फुटबलको विकासका लागि यस्तो समर्पित प्रशिक्षण केन्द्र बन्नु नेपाली खेलकुद इतिहासकै महत्त्वपूर्ण उपलब्धि मानिएको छ। अब हेर्न बाँकी छ, निर्माण सम्पन्न भएपछि सानो गौचरन मिनी स्टेडियमले नेपाली महिला फुटबललाई अन्तर्राष्ट्रिय स्तरमा अझ मजबुत बनाउन कतिको योगदान दिनेछ। भिडियो कस्तो लाग्यो? तपाईँको विचार कमेन्टमा अवश्य लेख्नुहोस् र यस्तै काठमाडौँ तथा नेपालका विकास निर्माण अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। काठमाडौँमा निर्माणाधीन यमवुद्ध स्केटबोर्ड पार्क अहिले अन्तिम चरणमा पुगेको छ। लामो प्रतीक्षा, सङ्घर्ष र विभिन्न अवरोध पार गर्दै राजधानीमा युवाहरूका लागि आधुनिक स्केटबोर्ड पार्क बन्ने सपना अब पूरा हुन लागेको हो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह निर्वाचित भएपछि युवा मैत्री सार्वजनिक संरचना निर्माणलाई प्राथमिकतामा राखिएको थियो। अहिले बालेन शाह नेपालका प्रधानमन्त्री हुनुहुन्छ। त्यही योजना अन्तर्गत यमवुद्ध स्केटबोर्ड पार्कको अवधारणा अघि बढाइएको हो। सुरुमा यो पार्क वडा नम्बर 16मा निर्माण गर्ने तयारी गरिएको थियो, तर तत्कालीन वडा अध्यक्ष मुकुन्द रिजालको निधनपछि आवश्यक जग्गा व्यवस्थापन हुन नसक्दा योजना केही समय रोकिएको थियो। तर त्यसपछि काठमाडौँ 5का वडा अध्यक्ष वीरेन्द्र प्रजापति र स्थानीय समुदायको सक्रिय पहलमा 13 रोपनी सरकारी जग्गा संरक्षण गर्दै 2081 साल जेठ 29 गतेदेखि निर्माण कार्य सुरु गरिएको थियो। अहिले पार्कको अधिकांश संरचना निर्माण सम्पन्न भइसकेको छ र अन्तिम फिनिसिङको काम मात्रै भइरहेको छ। यो पार्क केवल स्केटबोर्ड खेल्ने ठाउँ मात्र होइन, युवाहरूको सृजनशीलता, कला, सङ्गीत र आधुनिक सहरी संस्कृतिलाई अभिव्यक्ति दिने सामुदायिक केन्द्रका रूपमा पनि विकास भइरहेको छ। पार्कभित्र अन्तर्राष्ट्रिय स्तरको स्केटबोर्डिङ एरिया निर्माण गरिएको छ, जहाँ ऱ्याम्प्स, बोल्स र स्ट्रिट जस्ता आधुनिक संरचनाहरू रहेका छन्। साथै बालबालिकाका लागि खेल मैदान, खुला व्यायामशाला अर्थात् ओपन जिम, शौचालय ब्लक, भलिबल कोर्ट लगायत सुविधा पनि राखिएको छ। महानगरपालिकाका अनुसार यो परियोजनाले युवाहरूलाई सकारात्मक गतिविधितर्फ आकर्षित गर्ने, खेलकुद तथा सृजनात्मक संस्कृतिलाई प्रवर्धन गर्ने र परिवार मैत्री सार्वजनिक स्पेसको विकास गर्ने उद्देश्य राखेको छ।
विशेष गरी नेपाली र्‍याप सङ्गीतलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने दिवंगत कलाकार यमबुद्धको नाममा निर्माण भइरहेको यो पार्क युवा पुस्ताका लागि प्रेरणाको केन्द्र बन्ने अपेक्षा लिइएको छ। अब केही समयभित्रै काठमाडौँले आधुनिक, सुरक्षित र अन्तर्राष्ट्रिय स्तरको स्केटबोर्ड पार्क पाउने भएको छ, जसले राजधानीको सहरी जीवनशैलीमा नयाँ ऊर्जा थप्ने विश्वास लिइएको छ। यो परियोजनालाई लिएर तपाईँको के विचार छ, कमेन्ट गरेर अवश्य बताउनुहोस्। भिडियो मन परे लाइक, सेयर र च्यानल सब्सक्राइब गर्न भने नभुल्नुहोला।